मलाई के भन्ने हो तपाईँले?
श्रीमती मात्रै होइन, किन
अहिले उता जानु है, यहाँ नजिक नजिक आएर हात पनि गराइ बस्नु
गर्ने नै यस्तै हो त नि, कस्तो गर्ने त यहाँ भन्दा
हातबाट जानु के त, मलाई गर्मी भएछ,
गर्मी जाडो हामीलाई भएको छ नि।
पसिना आइसक्यो। आई पर है त, म यहाँ बस्नुहोस्, म तपाईँलाई सबै भन्छु। ल हो, यहाँ बस्नु,
अँ ल, कहाँ यता चाहिँ होइन है, तल चाहिँ होइन फेरि, यहाँ चाहिँ होइन है फेरि, ल यहाँ चाहिँ होइन है, कहाँ थोपडा न सोपडा त हुनु पर्यो नि हिरोनी बन्नलाई त,
चुप लाएर बस्नु, यता नलिनु के। ल म भन्छु, तपाईँले एकछिन जिस्काउनु भयो भने फेरि यस्तो हान्छु फेरि।
हिरोनी बन्नलाई त चाउनु पर्यो नि थोपडाले पनि। अहिलेसम्म कुनै केटालाई किस खाएको छ कि छैन? त्यो चुम्मा कि चुम्मा, चुम्बन चुम्बन गरेको छ छैन अहिले?
छैन हौ, म छैन, मलाई छैन, गरेछु।
को कोलाई ढाकिन्छ होला होइन?
दिन्न मैले,
कन्डम दिनुहुन्छ?
दिन्न।
के दिने त? धेरै दिनुहुन्छ भन्ने पनि सुनेको होइन, के हो कसो हो, के दिनुहुन्छ नि?
म दिन्छु, सबैलाई दिन्छु। लिकिन टुगेदर लिभिङ टुगेदर भन्छन्, लिकिन लिभिङ।
लिभिङ टुगेदर भन्छन्, लिभिङ। अँ
खै I don't care man, I don't like man, के भन्छ त्यसलाई, I don't. सपना राजकुमार त छन्, सपनामा मैले खुब देख्छु,
त्यहाँ छैनन्,
सपना देख्छु, तर सपनामा मात्रै सीमित हुन्छ त्यो
सपनामा सबै कुरा हुन्छ अरे नि त नि।
सबै कुरा हुन्छ।
अँ
मैले बिहे भएको पनि देखेको छु सपनामा, क्या म बिहे भएको पनि देखेको छु, केटाहरू त्यो को नचिनेको मान्छेसँग बाइकमा चढेर भुतुतुतुतु हिँडेको पनि देखेको छु कि सपना चाहिँ।
अँ अरे बिहा भएको मात्रै त्यति मात्रै होइन होला, सँगै तलमाथि झुन्डेको झुन्डाएको पनि देखेको अरे नि त, तलमाथि झुन्डेको झुन्डाएको।
बिहा भएको हो कहिले देख्छु।
नमस्कार आदरणीय दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। सदा चाहिँ रमाइलो गर्नको लागि म उपस्थित भइसकेको छु। मसँग आज रमाइलो कुराकानी गर्नको लागि एकजना देख्नुहुनेछ तपाईँहरूले पनि मसँग को हुनुहुन्छ भनेर। आज चाहिँ मसँग कोठेवाली हुनुहुन्छ है, मेकअप गर्दै पनि हुनुहुन्छ, मसँग भूमिका पुन हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ
नमस्ते। के वाली भन्नुभयो?
कोठेवाली।
कोठेवाली? कस्तो कोठेवाली?
जस्तै धन्देवाली भन्छ नि, त्यस्तै कोठेवाली हो अरे नि तपाईँ।
छ्या कति लाग्ने कुरा गर्नु क्या दाइ त।
अनि मेकअप त्यस्तै छ, मेकअप त्यस्तै गरिरहेको छ, यो के लगाएको, अनि यस्तै त गर्छ, खालि पान मात्रै बोक्न बाँकी थियो, थुक्न मात्रै बाँकी थियो नि त, त्यही भएर भनेको।
यो कोठा जस्तो लाग्यो तपाईँलाई?
अनि यो कोठा त हो नि, यहाँ केटीहरू मात्रै छैनन्, आफूले सब मेकअप गरेर बसेर केटाहरूको प्रतीक्षामा के हो?
किन बुढो हुनुभयो क्या दाइ तपाईँ? हत्तेरिका, यो कोठा भन्ने तपाईँको आँखा बुढो भइसकेछन् हेर्नुहोस्। बिहा गर्नुभएको छ कि छैन? छोराछोरी कतिवटा छ? अलि उ गर्नु है बेलैमा,
छैन नि, अहिलेसम्म बिहा गरेको छैन, अब गर्नेवालामा। त्यो भएर यस्तो यस्तो तरुनी मान्छे देखेर, यस्तो मेकअप गरेको भूत जस्तो अनुहार देखेर भनेको नि,
छोराछोरी अलि धेरै जन्माउनु। यस्तो अफिस र कोठा पनि नचिन्ने आँखा के भएको आँखा हुन् कुन्नी।
यो कहाँ अफिस हो यो? मेकअप गरिरहेछ अझ। अनि के छ त नि अरू नयाँ नौलो?
ठिक छ।
ठिकै मात्रै हो कि के को लागि हो यो मेकअप गरेको यस्तो यो हुन्छ नि, यो के को लागि हो यो?
के हुनु, मेरो आज काम छ क्या सानो सानो सुटिङ छ मेरो।
के काम छ यो त? राति भएपछि यो रत्न पार्कमा हिँड्ने, ठमेलमा हिँड्नेहरूले पो गर्छन् त यस्तो मेकअप त।
ठमेलमा हिँड्ने, रत्नपार्कमा हिँड्ने किन म बोल्दा मुख
कस्तो बाँदरको मुख जस्तो लागेर मलाई होइन, त्यस्तै बाँदरको सानो बच्चा हुन्छ नि,
होइन क्या तपाईँले म बोल्ने बेलामा
खै किन हो सानो बच्चाले बोलेको जस्तो,
होइन म बोल्छु गर्ने भयो तपाईँले
पिट्न पो आउने हो कि भनेर नि,
अनि पिनामा आउने भयो कि भन्दा म जस्तो बोल्छु त्यसै
होइन केही खा कि भनेर हो, मुख हेरेको केही खाएकै रहेछ।
छ्या के त्यो होस् दाइले।
अनि के छ त अरू नयाँ नौलो?
ठिकै छ क्या दाइ,
कहाँ के छ, सुटिङ छ या के छ, कस्तो छ? आजकल त सुनेको हामीले होइन, निकै सिरियलहरू पनि खेल्दै, अब के के छ अरे, अब रोलहरू पनि के भन्न मिल्छ अलिकति?
त्यस्तो केही छैन खासै।
केही छैन अरे, केही त होला।
उहाँ चाहिँ सिरियलमै हो,
के के छ रोल? निकै अब गुन्डिनीहरूको रोल पनि छ अरे, यही ड्रेसमा हो कि के हो कसो हो?
आज चाहिँ मेरो गुन्डनीको रोल नै हो, तर यो चाहिँ म खास बाटोमा हिँडेर जानको लागि मात्रै यो लगाएको कपडा चाहिँ होइन। उहाँ चाहिँ गुन्डानीको रोलमा चाहिँ फरक छ ड्रेस।
गुन्डिनीको रोलमा चाहिँ यस्तो ड्रेस लगाउँछन् र यस्तो यो के भन्छ धोती चोली।
भन्दैछु त, झन् उहाँ गएपछि त फरक हुन्छ, अहिले उहाँ गएर चेन्ज गर्ने हो भन्न खोजेको के, पाइन्ट नै हुन्छ,
अनि फरक पाइन्ट हुँदैन? ए ए ए होइन, अलिकति फरक हुन्छ नि त गुन्डिनीहरूको रोल भनेको त डर लाग्दो होइन?
डर लाग्दो नै हुन्छ। त्यो भिडियो आएपछि तपाईँले हेर्नु होला।
त्यो वास्तविकमा तपाईँ नै डर लाग्दो हुनुहुन्छ नि त, सबैले देख्दाखेरि डर लाग्दियो हुन्छ नि आइमै
त्यही त गुन्डानी बन्दैछु।
हो। अनि थोपडा न सोपडा त हुनु पऱ्यो नि हिरोनी बन्नलाई त,
तपाईँले एकछिन जिस्काउनु भयो भने फेरि यस्तो हान्छु
हिरोनी बन्नलाई त सुहाउनु पऱ्यो नि थोपडाले पनि, थोपडाले पनि सुहाउनु पऱ्यो नि हिरोनी बन्नलाई त।
कस्तो थोप्रा हुनु पर्यो त, कस्तो हुनु पर्यो मेरो थोप्रा भन्नु?
अलि राम्रो स्लिम ड्रिम अनि हुन्छ नि अलिकति,
स्लिम भएपछि स्लिमले खानिदिन्छ?
अनि यस्तो मोटो ज्यानले खाने दिन्छ त।
मोटो ज्यानले त बरु अलि हट्टाकट्टा रहेछ है भन्ने देखाउँछ नि त बरु।
निकै त्यही त नि, अहिले त सिरियलहरू खेल्दै अब प्याङ गर्दै हिँड्दै होइन, निकै कमाइ भएको छ क्या अब हट्टाकट्टा ज्यानहरू देख्दा पनि होइन, यस्तो ढाल्देला जस्तो के ढालिदिन्छ होला होइन?
दिन्न मैले,
कन्डम दिनुहुन्छ?
दिन्न।
के दिने त? धेरै दिनुहुन्छ भन्ने पनि सुनेको होइन, के हो कसो हो, के दिनुहुन्छ नि?
म दिन्छु, सबैलाई दिन्छु, माया दिन्छु, सबैलाई दिन्छु माया।
म एउटा सोधिहाल्छु होइन, अहिलेसम्म कुनै केटालाई किस खाएको छ कि छैन?
भन्नुहोस्।
त्यो चुम्मा के चुम्मा, चुम्बन चुम्बन गरेको छ छैन अहिले?
छैन हौ, म छैन, मलाई छैन, गरेछु बच्चालाई।
कसलाई? कस्तो खालको चुम्बन गर्नुभएको छ अहिलेसम्म?
बच्चालाई कस्तो खालको गरिन्छ त्यस्तै खालको।
के थाहा हुन्छ अरे नि त, अहिले त धेरै किसहरू छैन।
तपाईँको छोरा छ कि छैन?
मेरो त के बिहा भएन त नि, यो कन्याकुमारलाई किन त्यस्तो कन्या छन्?
त्यही भएर थाहा नभएको। भाइ बहिनी छन् कि छैनन्? अनि भाइ बहिनीले सानो हुँदा
भाइ बहिनीलाई गर्ने चुम्बन र त्यो अरूलाई गर्ने चुम्बनमा त फरक हुन्छ नि त।
हो, मैले त्यही भाइ बहिनीलाई जस्तै बच्चाहरूलाई गरेछु, अरूलाई गरेको छैन।
यत्रो जवान उमेर भइसक्यो, यत्रो उमेर भइसक्यो, अहिलेसम्म चुम्बन गरेर भन्न त लाज हुन्छ है।
गरे होइन त, अनि को के गर्नु त? म अमेरिका जन्मेन के अरे, अमेरिका जन्मेको भए गर्दा
किन अमेरिकाको मान्छेलाई मात्रै चाहिन्छ र चुम्मा गर्न, यसरी किस गर्न?
नेपालमा त गर्न बेला लाजाङ पाउनु, त्यहाँ प्र्याङ्क भिडियो बनाउँदा त यसले विकृति फैलाऊ गर भन्छन्, चुम्बन चाम्बन गर्ने भने त के भन्ला?
चाटिसक्नु भयो भन्ने पनि सुनेको,
म त म कति के चाट्ने हौ?
के थाल चाट्नु भयो र त दिदी भात खाने खाए पछाडि भात थाल चाट्ने गर्छ अरे त, अनि हात पनि चाट्ने किन?
थाल त चाट्छु। त्यो किन चाट्छु भन्नु नि, किनभने त्यो भातको सिखा सिखी हुन्छ नि, तिनी फाल्नुहुन्न, खेर जान्छ, हामीलाई सराप छ। अनि हामीले एक रुपियाँ पनि एउटा गेडालाई पनि एक रुपियाँ पैसा हालेको हुन्छ कि एक दानालाई पनि, त्यही भएर चाट्छु मैले।
ए हो र, त्यसो भए यहाँ फालिदिन्छु एकजना, टिपेर खानु।
त्यो फाल्ने पनि तपाईँलाई सराप लाग्छ।
सरप लागेको चिज सबै खाने हो।
खाने
ल ओके। अनि यत्रो भइसक्नु भयो होइन, पक्कै पनि लाइन होला नि बोयफ्रेन्डका केटाहरूको?
लाइन छन्, छन् लाइन
टन्नै छन्।
छन्,
किन हो त नि छैन भने त अस्ति त कोही पनि छैन, मेरो बोयफ्रेन्डै छैन, बनाएकै छैन।
टन्नै लाइन छन्। को भन्नु नि, बिग फ्यानहरू, सबै फ्यानहरू मेरो।
को फ्यानहरू त छन्, तर विशेष गरी बोयफ्रेन्ड त छैनन्।
बोयफ्रेन्ड त छन्।
छैन जस्तो लाग्छ है, यस्तो थोपडाले त कहाँ बोयफ्रेन्ड बनाउने होला
के त साथी साथी जम्मै बोयफ्रेन्ड हुन् क्या? के त बोय भनेको के त, फ्रेन्ड भनेको साथी।
हो। अनि मन मिल्ने कि मन ढुकढुकी, मुटुको धड्कन के छ कि छैन?
थुप्रै छन् सबै परिवारका।
सास फेर्न पनि उसलाई नै सम्झिनु पर्ने, मुटुको धड्कन मेरो तिमी भन्ने टाइपको छ कि छैन नि त्यस्तो?
मेरो मुटुको धड्कन छ, तर मेरै छ, अरूको छैन, अरू छैन।
नभए त मरिहालिन्छ नि फेरि।
त्यही त, मेरो चाहिँ छ, छैन भन्दिनँ म, छ, तर
नै त्यस्तो केटाहरूले भन्छ नि त, म तिम्रो लागि हात काट्छु, तिम्रो लागि सास फेर्न बिर्सिन्छु होइन, सपनीमा पनि तिमी देख्छु, विपनीमा पनि तिमी देख्छु, आउन प्रिय मसँग एकचोटि अँगालो मार न भन्छन् नि, त्यस्तो भन्छ कि भन्दैनन्?
त्यस्तो भन्ने छैनन्,
अहिलेसम्म छैनन् त्यस्तो सपनाको कुनै राजकुमार छैनन्।
छैनन्।
किन हो ने?
सपना राजकुमार त छन्, सपनामा मैले खुब देख्छु,
तर छैनन्।
सपना देख्छु, तर सपनामा मात्रै सीमित हुन्छ त्यो
सपनामा सबै कुरा हुन्छ अरे नि त नि।
सबै कुरा हुन्छ। मैले बिहे भएको पनि देखेको छु सपनामा क्या, म बिहे भएको पनि देखेको छु, केटाहरू त्यो को नचिनेको मान्छेसँग बाइकमा चढेर भुतुतुतुतु हिँडेको पनि देखेको छु कि सपना चाहिँ।
अरे बिहा भएको मात्रै त्यति मात्रै होइन होला, सँगै तलमाथि झुन्डेको झुन्डाएको पनि देखेको अरे नि त।
बिहा भएको हो कहिले?
तलमाथि झुन्डेको झुन्डाको
देख्छु कहिलेकाहीँ त झुन्ने मान्छे झुन्डेको सपना देख्छु, ओह्रालो मुन्ते परेर झाडीमा देखेँ त्यस्तो भएको, जुत्ता मात्रै देखेको त्यस्तो सपना पनि देख्छु कि मैले।
त्यस्तो पनि देख्छ होइन? कहिलेकाहीँ चाहिँ हुन्छ नि सपनामा आफूमाथि चढेको कुनै मान्छे होइन, आफू कुनै त्यस्तो भएको त्यस्तो देखेको
त्यस्तो नि हुन्छ, मलाई त्यस्तो भइरहेछ। किन त्यो ऐठन गर्छ नि, यो घाँटी समात्न आउने हुन्छ नि, त्यति बेला मलाई कति 4-5 चोटि ऐठन पनि लागिसक्यो सपनामा।
ए ए अँ अँ अँ
त्यति बेला चाहिँ हुन्छ आफै माथि चढेर एकदमै आफैलाई गाह्रो हुने तरिकाले त्यो ऐठन लगाएको पनि छ मलाई।
कहिलेकाहीँ आफू उत्तेजित भएको चाहिँ थाहा पाउनु भएको छैन?
कस्तो उत्तेजित
हुन्छ नि कहिलेकाहीँ त अब त्यस्तो आफूलाई मनपर्ने केटाहरू अब सपनामा देख्दाखेरि हुन्छ नि, त्यो मान्छेले मलाई चाहिँ यस्तो अँगालो मारिदियोस्, यस्तो छामदियोस्, यहाँ त्यहाँ छामदियोस्, त्यसपछि म उत्तेजना हुँ भन्ने त्यस्तो हुन्छ कि हुन्न नि?
हुन्न मलाई त्यस्तो हुन्छ, उत्तेजित त हुन्छ, तर मलाई कुन प्रति कुन चाहिँ गीतहरू हेरौँ, कुन चाहिँ फिल्महरू हेरौँ, अब मैले के गरौँ, नाचौँ कि गाऊँ कि त्यस्तो खालकोमा मात्रै हुन्छ, तर त्यस्तो नेगेटिभमा चाहिँ म जान्न कहिले नि।
मात्रै हुन्छ होइन? त्यस्तो चाहिँ हुँदैन अहिलेसम्म होइन? अनि अघि भन्नुभयो रत्न पार्कमा के भन्दै हुनुहुन्थ्यो होइन, रत्न पार्कमा सो छ भन्दै हो कि रत्न पार्कमा के हो के हो भन्दै हुनुहुन्थ्यो त, के हो खास?
रत्न पार्कमा गाडीहरू छ, घरहरू छ, बाटोहरू छ, मान्छेहरू होला नि, के हुन्छ रत्न पार्क?
अघि के रत्न पार्कमा म के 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 सिरियल हो कि के हो के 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 भन्दै हुनुहुन्थ्यो त?
अरे रत्न पार्कमा केही हुन्न भन्नु केही छैन नि। रत्न पार्क नाम लिँदा बित्तिकै नराम्रो सोच्नुपर्छ भन्ने के छ यहाँ?
के त तपाईँ जस्तो आए केटीहरू
रत्न पार्क एउटा ठाउँ हो, एउटा ठाउँ हो, त्यहाँ उ गरेको एउटा राम्रो विकसित ठाउँ हो। त्यस्तो नराम्रो त्यसलाई नराम्रो नजरले हेर्न पनि हुन्न होला, मान्छे आफ्नो ठाउँमा होला नि, तर रत्न पार्कलाई नै नराम्रो त भन्नु भएन नि त्यहाँ।
के त अघि आफैले भने त, अनि तिमीले नै भन्यौ अघि के रे के भन्दाखेरि म त रत्न पार्कमा उभिन्छु नि भने, ए ए आधा घन्टा एक घन्टा।
ल रत्न पार्कमा उभिनै नआउने, रत्न पार्कमा जानै नहुने, लु के छ र? के न जान न, किन जान मिल्छ? रत्न जान्छौँ हामी, उभिन्छौँ, बस्छौँ, मजाले हिँड्छौँ, घुम्छौँ, के हुन्छ त्यो रत्न पार्कमा जान?
अनि यस्तै मेकअप गरेर बस्नुहुन्छ नि होइन, यस्तै मेकअप गरेर बस्छ
मेकअप रत्न पार्कमा जाने मेकअपै नगरे जानुपर्छ भन्नु छ तपाईँलाई केही?
केटा त मेकअप गरेर
किन रत्न पार्कमा जाने बित्तिकै मेकअपले खान्छ आफूले आफूलाई?
केटा त मेकअपमा के अरे रत्न पार्कमा गएपछि धेरै केटाहरू लाइन लाग्छन् होला नि, भेट्छन् होला नि भनेर होला क्या।
अनि लाइन लाग्ने केटाहरू जहाँ पनि लाग्छन् क्या, आफू बिना हो, मान्छे अनुसारको हो क्या, मान्छे अनुसार हो। लाइन लाग्ने त जुन ठाउँमा पनि लाइन लाग्न सक्छन्। त्यो रत्नै पार्कमा जानुपर्छ लाइन लगाउनको लागि भन्नु छैन।
केटा त रत्नै पार्कमा होला नि त जाने नै,
रत्न पार्कमा जान्छौँ तर लाइन लाग्ने, लाइन मसँग लाइन लागोस्, मेरो मेकअप हेर्न आओस्, मलाई यताउता जिस्कान आओस्, कोट्टान आओस् भनेर जान्नौँ हामी, थाहा पाउनु।
के गर्न जान्छ त? पैसा कमाउन जान्छ होला नि त्यहाँ।
पैसा कमाउन जहाँ पनि सकिन्छ, जताकतै ऊ छ के अरे पैसा कमाउन जागिर गर्नु पर्यो, जहाँसुकै रत्नै पार्कमा गएर पैसा कमाउनु पर्छ भन्नु छ।
के छ अहिले जोस ननिकाल्नु, पसिना आइसक्यो फेरि, अहिले राति थाक्नु होला फेरि।
राति भर कराउने, राति त सुत्ने बेलामा किन थाक्ने हो र? भर कराउन थाक्ने होला क्या बरु।
के त अहिले जोस आयो भने राति नहोला कि जोस?
जोस राति किन कराउनको लागि किन जोस निकाल्ने हो र?
के त डबल हुनुपर्छ नि त राति त, अहिले पो सिङ्गल हो त नि अहिले।
को डबल हुन्छ यहाँ? म डबल रोल भएर यो सत्त सरे यहाँ आएर बस्छ।
अँ त्यही त हुन्छ होला नि।
नहुने कुरा नगर्नु भनेपछि तपाईँ है तरिका तपाईँ शरीरभरि डबल भएर अर्कालाई पनि त्यस्तै नसोच्नु क्या दाइ।
के अब रिलेसनसिपमा नि हुनुहुन्न, लिभिङ टुगेदरमा त हुनुहुन्छ भन्ने सुनेको नि फेरि हामीले।
के लिभिङ टुगेदर हो कि भन्ने के हो
लिभिङ टुगेदर भनेको थाहा छैन?
थाहा छैन मलाई त।
केटा र केटी एउटै बन्द कोठामा बस्ने भनेको के?
बन्द कोठामा बस्ने त्यसलाई लिभिङ टुगेदर, लिभिङ टुगेदर भन्छन्।
अँ अँ लिभिङ टुगेदर भन्छन्, लिभिङ।
लिकिन लिभिङ खै I don't care man, I don't like man, के भन्छ त्यसलाई?
अँ
I don't.
किन केटाहरू त मनै नपर्ने के कारण हो यो? त्यही भएर त होइन नि।
अयो के त्यही भइरह
आजकल त छ नि तेस्रो चौथो भन्नेहरू।
कस्तो टेस्ट हो
केटा त अहिले त केटाले केटा मन पराउने, केटीले केटी मन पराउने भन्ने छ नि, त्यस्तो त होइन नि।
या। त्यस्तो मन
अनि केटै छैन भनेपछि त अहिलेसम्म बोयफ्रेन्डै छैन भनेपछि त मनै पर्दैन भनेपछि त
पर्दैन मलाई त, पर्दैन हौ।
किन त?
खै
के थाहा, डुलाउने बेलामा चारैतिर डुलाइरह होला नजरहरू, नजर मात्रै होइन।
अहिले उता जानु है, यहाँ नजिक नजिक आएर हात पनि गराइ बस्नु
किन गर्ने नै यस्तै हो त नि, कस्तो गर्ने त यहाँ भन्दा
हात जानु क्या ताई, मलाई गर्मी गर्छ,
गर्मी जाडो हामीलाई भएको छ नि।
पसिना आइसक्यो।
अहिलेसम्म रिलेसनसिपमा हुन्न भन्छ होइन, छैनौ भन्छौ, लिभिङ टुगेदरमा त छौ भन्छ नि त फेरि।
के हो क्या लिभिङ टुगेदर भन्ने?
त्यही त नि, सँगै बस्ने के, बेला बेलामा आउने रे जाने रे, अनि एक गाँस दिने रे फेरि जाने गर्छन् अरे नि त।
एक गाँस के दिने रे?
खाना
एक गाँस दिन्छन् खाना जम्मा?
दिनमा 3 चोटिसम्म दिन्छन् अरे नि त खाना।
दिनमा 3 चोटि मात्रै खानुहुन्छ तपाईँ खाना?
होइन त्यही भन्छन् के अरे, अब लिभिङ टुगेदरमा बसेपछि अब बेला बेलामा आउने, झुल्किने, अनि त्यसपछि जाने, आफ्नो मनको इच्छाहरू पुरा गर्ने अनि जाने गर्छन् अरे त।
त्यसलाई लिभिङ टुगेदर भन्छन्।
अँ जस्तो आफ्नो पनि इच्छा।
तपाईँले चाहिँ कसरी थाहा पाउनुभयो यस्तो कुरा?
मैले सुनेको तपाईँले तिम्रो।
कि तपाईँले कहाँ के गर्छ, को कसो गर्छ, के कता हग्छ, कता मुत्छ, कता सुत्छ, कता हिँड्छ, कोसँग बोल्छ, के गर्छ भन्ने तपाईँले पुरै उ गर्ने के अरे हेर्न आउनुहुन्छ कि सिसी क्यामेरा फिट गरेर राख्नु भएको छ?
अँ अन्त हो, एकचोटि चस्मा लगाउँ न, कस्तो देख्दो रहेछ क्या।
किन लाउने यो मेरो चस्मा?
हुन त कोठेवालीहरूलाई राम्रो देख्छ भन्छ नि, यस्तोहरू कोठेवालीहरूले खुबै राम्रोसँग।
कोठीवाली भन्नु हो कि कोठावाली भन्नुभयो?
कोठी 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 के डिम्पलवाली कोठीवाली के के भन्छ नि होइन अहिले।
कोठी
यो त ठ्याक्कै बम्बईकै कोठीवाली जस्तै भन्दा नि फरक नपर्ला जस्तो भयो नि त।
या
कतिवटा केटीहरूलाई लैसक्नु भएको छ तपाईँले बम्बई?
विचार गरेर बोल्नुहोस् है। अहिले फेरि मैले फेरि
ए डर लाग्यो।
चस्मा लगाएपछि पावर, आँखाको पावर टेस्ट तपाईँलाई आँखाले पनि ढालिदिन्छु फेरि न फेरि
ढाल दिन्छु अरे, कतिको एक बोरा त फालिसक्नु भयो ढाल।
ढलाइदिन्छु भन्न खोजेको, पल्टाइदिन्छु भन्न खोजेको।
हो त्यस्तो भन्नु, चस्मा लगाएर पुरै मलाई नाङ्गे देख्नु भयो क्या हो।
कस्तो नराम्रो। ढलाइदियो अहिले।
के छ त नि, के सुटिङकै तयारीमा हो यो? यो मेकअप गरेको यति ठुलो धेरै मेकअप गरेको, यो 50 केजीको यो पाउडर लगाएर यो के हो अचम्म हो यो?
ओ कुन लेभलबाट 50 केजी जस्तो देख्नुभयो हौ?
के थाहा त 50 केजी के अरे ज्यान छैन होला 50 केजीको।
50 ग्राम त छैन होला, तपाईँ भन्नुहुन्छ 50 केजी। नहसान के त यार तपाईँ कस्तो
ल अनि के के लगाएर चाहिँ यहाँ चुन्द्रु मुन्द्रु के भएर आएको यो?
नेपाली हो?
नेपाली हो र
नेपाली हो भने यो के हो भन्नुहोस्?
यो? यसलाई के लाछा डोरी भन्छ?
लाछा भन्छ यसलाई, लाछा भन्छ।
अँ के हो त, कस्तो हुन्छ
लाछा त अर्को हुन्छ, यो डोरी मात्रै हो।
यो त? तलको झुन्डी तलको घुम्रिएको जस्तो पो छ त।
के तलको?
के थाहा त, यो त कालो कालो हुनु परेमा रातो पो छ त।
तलैको, यो तलैको त हो नि,
अन्त तलकै हो के?
डोरीको तलपट्टि।
अन्त त्यो तलकै रहेछ कि है।
ए
त्यसलाई रातो किन बनाउनु भएको तपाईँले? कलर लगाउनु भएको हो
यस्तै
के? म त के के रातो कलर लगाए जस्तो लाग्यो नि त।
कलर किन लानु त मैले डोरीमा नि?
ए अनि अब के छ त नि योजना? अब सुटिङमा जान्ला होला हामीले, एकछिन रमाइलो कुराकानी गरौँ भनेको होइन। के छ त, के को सुटिङ हो, कसो हो यो?
यो खै सिरियल त सिरियल नै हो। तपाईँले अघि भन्नुभयो रत्न पार्क के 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 कुरा गर्ने भन्नुहुन्थ्यो नि, मैले अघि सिरियलको कुरा गर्थेँ क्या त दाइले रत्न पार्कको कि बस पार्कको के सिरियल गर्दै हुनुहुन्छ नि त दाइले, त्यसमा चाहिँ एउटा गुन्डिनीको रोल गर्नु पऱ्यो बहिनी भन्नुहुन्थ्यो, त्यसैमा जाँदैछु।
जस तपाईँलाई सुट गर्दो रहेछ कि गुन्डिनीको रोलमा चाहिँ होइन?
कस्तो छ हेरौँ। होइन गुन्डिनीको रोल म अहिलेसम्म गरेको छैन, अब गर्छु त्यहाँ एकचोटि गरौँ हेरौँ कस्तो हुन्छ, अब त्यही अनुसार अब जाउँला नि।
गुन्डिनी नि गरेको छैन, अब गर्नुको तपाईँलाई सुहाउँछ पनि है। अनि कतिवटा जति सिरियल गरिसक्नु भएको छ त नि अहिले?
सिरियल त कन्टिन्यू त अब एउटा मात्रै छ, त्यही समयको खेल कपिल दाईसँग गरेको। अरू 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 सिरियल भन्दै भाग 1 लिँदै भाग 2 सम्म लिँदै फेरि छोड्दै गरेर थुप्रै छन्। अब त्यस्तो छोडेकालाई के सिरियल भन्ने, त्यो भनेको सर्ट मुभी टाइपकै हो होइन, छोटो फिल्म टाइपको हो, अब त्यस्तै हो।
अब झन् सर्ट मुभी खेल्नुहुन्न, त्योभन्दा पनि सर्ट सर्ट मुभीहरू?
सर्ट मुभीहरू म खेलेछु।
त्योभन्दा पनि सर्ट सर्ट मुभीहरू हुन्छ नि आजकल त,
कस्तो त्यो भन्दा नि सर्ट सर्ट भन्नाले दुई
यत्रो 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 हुन्छ नि, यत्रो यत्रो के यत्रो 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 भनौँ न, त्यत्रो हुन्छ नि सर्ट मुभी के।
के यत्रो यत्रो सर्ट मुभी नि यत्रो यत्रो हुन्छ,
हुन त त्योभन्दा पनि सानो सानो हुन्छ नि अझ थोरै।
यति मिनटको उति मिनटको भन्नु नि बरु, के
त्यही 15 मिनट 10 मिनट 5 मिनटको पनि हुन्छ नि।
15-20 मिनटको त भइहाल्छ नि सर्ट मुभी।
हो त्यही मुभीहरू खेल्नुहुन्छ होला नि होइन?
खेलिहालेछु नि, खेल्न के भयो त?
के कसैले अफर गर्यो भने तपाईँलाई चाहिँ यति दिन्छु म, 5 लाख दिन्छु भने नि तपाईँ
म अहिले पैसा 1 रुपियाँ पनि लेखाइनँ सर्ट मुभीमा, पैसामा म कहिले पनि उ गर्दिनँ, पैसामा बिक्दिनँ म।
पैसामा बिक्नुहुन्न? पैसामा बिकेर आए त
आफ्नो कलालाई सम्मान गरेर दिन्छन् त्यो आफ्नो ठाउँमा छ, तर म त्यो पैसा यति दिन्छु उति दिन्छु लोभ लालच देखाएर जस्तो पाए त्यस्तै गर्ने मान्छे होइन, बुझ्नुभयो?
है। अस्ति त लुट्दियो अरे नि पैसा लिएर, के थाहा त कसले, अब के थाहा हामीलाई, के थाहा त लुट्यो अरे त अस्मिता नै लुट्यो मेरो भन्दै हिँड्नु भएको थियो अरे त अस्ति।
कसले? तपाईँ नभएको थाहा नपाएको कुरा नगर्नुहोस्। अस्मिता लुटेको भए म यहाँ हुन्थ्यो त नि, हुन्थ्यो त अनि त्यो ऊतिर कतातिर माथि स्वर्गलोकतिर हुन्थ्यो होला अस्मिता लुटेको भए।
कहाँ हुन्थ्यो त, कहाँ? अस्मिता त उता छ नि, कोठामा बसिरहेछ।
तपाईँ नहुने कुरा गर्नुहुन्छ।
अनि अस्मिताको
पहिला कुरा म अस्मिता नै होइन, म लुटिने त झन् कुरै भएन। ल
अनि किन मेरो अस्मिता लुट्यो भन्दै हिँड्नुभएको थियो?
झन् तपाईँ आफू आँखामा लाग्यो फु गर्नु। कति हाँस, यता यता सधैँ हाँस्दै गर्ने नै।
ल अब झन् यस्तै गर्नु पर्ला जस्तो छ।
पर जानु, पर जानु।
ल अब चाहिँ हामी अन्त्यमा छौँ होइन। अब तपाईँलाई जान पनि ढिलो भयो होला। यो यति धेरै मेकअप गर्नुको कारण चाहिँ के हो, के हो? यति धेरै किन गर्नुहुन्छ के?
होइन, कहाँबाट यत्रो धेरै देख्नुभयो हौ?
अनि के के त नि यो रातो पनि लाछ, लिपस्टिक लाछ, यो आँखामा के लगाएको, अनि त्यो के हो यो यस्तो, यो के अचम्म, भूत भन्दा नि डेन्जर के।
आइ पर है त, म यहाँ बस्नुहोस्, म तपाईँलाई सबै भन्छु। ल हो यहाँ बस्नु।
अँ ल कहाँ, यता चाहिँ होइन है, तल चाहिँ होइन फेरि, यहाँ चाहिँ होइन है फेरि, ल यहाँ चाहिँ होइन है, कहाँ?
यता नलिनु के, ल म भन्छु। अब म सुटिङमा जाँदैछु, योभन्दा पनि ओभर मेकअप गर्नुपर्छ गुन्डिनीको रोलमा, खत्रै खालको गुन्डिनी हो फेरि भइहाल्छ नि।
अँ अँ मेकअप गरेर चाहिँ गुन्डिनी हुन्छ र? तपाईँको त्यो अनुहारले देखाइहाल्छ नि गुन्डिनी हो भनेर, तपाईँको त्यो दाँतले,
डरले
अँ राक्षसको जस्तो दाँतहरूले।
छ यो मलाई
अनि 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 किन
भगवान्ले दिनुभएको वरदान हो।
किन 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 मेकअप गर्नुहुन्छ कि किन मेकअप गर्छन् कि?
यो मेकअप गर्नु भगवान्ले गर्नु वरदान दिनुभएको, त्यही भएर गर्छु।
माथि त गर्नुभयो भयो, तल पनि गर्नुहुन्छ कि त?
तल के कहाँ खुट्टातिर किन गर्ने?
यता खुट्टातिर क्या?
खुट्टातिर त जुत्ता लाउनु पर्छ, जुत्ता ठाउँमा कसैले मेकअप गर्छ? तपाईँले खुट्टामा भात खानुहुन्छ? खुट्टाले भन्नु,
होइन,
मुखमा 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 भात खाने खानिदिने बेलामा खुट्टालाई खानिदिनुहुन्छ क्या भात?
मेकअप त गर्छ नै, मेकअप त गर्छ नै खुट्टामा पनि, खुट्टा हेर्छन् अरे, लेग हेर्छन् अरे, यस्तो यस्तो।
के लेख भन्ने?
खै के त लेग खुट्टा ठाडो खुट्टा
लेख होइन, औल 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 हेरे नि, लेख हेरे नि, जेसुकै हेरे नि, त्यो खुट्टा सुट्टामा मैले केही पनि गराउन्न, त्यही हो।
किन केटाहरूले खुट्टामा हेर्छन् अरे त धेरै केटीहरूको त।
किन, कसरी, कहाँ, कति बेला भन्ने कुनै जवाब छैन मसँग। मैले खुट्टामा मेकअप कहिले जिन्दगीमा गर्दैन। कहाँ तपाईँले कहाँ देख्नुभयो त्यस्तो मेकअप गरेको?
देख्छु त, चिल्लो चिल्लो पारेर,
तपाईँको बुढीले, तपाईँको गर्लफ्रेन्डले गर्छ होला नि भनेपछि।
चिल्लो चिल्लो पारेर होइन, केटाहरूले तलदेखि माथिसम्म हेर्छन् होइन भनेर चाहिँ उनीहरू तलदेखि नै गर्छन् अरे नि त केटीहरूले मेकअप, त्यही भएर सोधेको हो।
तलदेखि माथिसम्म त हेर्ने, हेर्ने किन हेर्ने?
के थाहा त किन हेर्छन् अब उत्तेजित
हेरिहाल्छन् नि। आँखा भएपछि यसरी हेरेपछि तलदेखि माथिसम्म होइन संसार देखिन्छ यसरी हेरेपछि।
के थाहा त केटाहरूले त्यही भन्छन्, केटाहरूले चाहिँ अलिकति केटीहरूको अङ्ग देखेपछि त उत्तेजित हुन्छ र होइन,
अनि केटाहरूले हेर्ने बेला कि आँखा मात्रै हेरोस्, कि नाक मात्रै हेरोस्, कि ओठ मात्रै हेरोस्, कि गाला मात्रै, कि रौँ मात्रै हेरोस् भनेर हुने भन्ने कुरा हुन्छ कि?
रौँ उत्ला होला। ओके,
हेरेपछि त सबै कुरा देखियो त, छर्लङ्ग तल माथिसम्म सबै देखियो त। अनि के तलबाट माथिसम्म हेर्छन् भन्नुपर्ने छ?
के थाहा त त्यही त भन्छन् केटाहरूले त त्यही भन्छ, मैले पनि त्यही भन्छु, तलदेखि माथिसम्म हेर्छु। अब केटीहरूले चाहिँ के हेर्छ रहेछन्, त्यो उत्तेजना नहुने के हो केटाहरूको पनि
तलदेखि माथिसम्म नहेर्नको लागि आँखा
त्यसो भए सुन्नु न, त्यसो भए तपाईँले पनि हेर्नुहुन्छ होइन केटाहरूको बिच बिच भाग होइन?
गरेर हेर्नु पर्यो नि त। मैले कतै हेर्छु, मैले हेर्छु, मेरो आँखाले जहाँ जहाँ देख्छ त्यता हेर्छु।
अँ
त्यो यसै यसको यसको यो ठाउँमा हेर्छु है भनेर म कहिले पनि हेर्दिनँ।
त्यस्तो हेर्दैन। त्यसो भए कुनै कुनै केटाहरूले त पेन्टी ला हुँदैन नि होइन, त्यो सेप देखिन्छन् अरे, देख्छ अरे क्या।
त्यो कसले हेर्छ, त्यसले के लाग्छ के लाग्छ छैन भन्ने कुरा कसले हेर्छ भनेर?
त्यो अनि के अनि किन भने त अघि म सबै कुरो हेर्छु भने होइन अघि चाहिँ
आँखाले देखे अनुसार हेर्छु, तर त्यो के लाग्छ, यसले कहाँ के गरेछ भनेर हेर्दिनँ भनेको मैले।
के थाहा त त्यही हेर्दै हिँड्छन् र त सानो छ कि ठुलो छ कि भनेर के थाहा त, त्यही त भनेको त नि।
तपाईँले हेर्नुहुन्छ होला, तपाईँले सबै कुरा तपाईँले हेर्नुहुन्छ होला। तपाईँ
आजकल त त्यही त भन्छ त टिकटकहरूमा पनि त्यही, अब सेप देख्यो भने ओहो कत्रो रहेछ, ओहो कत्रो कति सानो रहेछ, कसैको कसैको ठुलो रहेछ, कसैको ठुलो,
या मलाई रिस उठ्ने कुरा नगर्नु क्या त यार, दिमाग खराब।
केटीहरूको पनि ओहो कत्रो रहेछ त्यो पाउरोटी भन्नेहरू हुन्छ नि।
के पाउरोटी?
के थाहा त रोटी हो कि पाउरोटी हो अब के थाहा त।
कहाँको पाउरोटी? आजबाट जानु यहाँ घटा गर्ने यहीँ वरिपरि।
ल ओके, ल अब चाहिँ ढिलो पनि भइसक्यो होइन, यो चस्मा पनि लगाइराख्नु भएको छ होइन, अब निकै बनेर बन्ठन्के, अब कहाँ ठन्केर हो कि अब लम्केर हो, कहाँ जाँदै हुनुहुन्छ होइन। अब के भयो, भएन केही नि, ज्वरो त आएन नि यो कुरा सुनेर?
के भएन, मलाई रिस उठ्यो, त्यही हो।
किन कहाँ उठ्यो आयो रिस, यता उठ्या कि यता उठ्या कि यता?
तपाईँ खास यहाँ के गर्न आएको?
हँ,
तपाईँ खास यहाँ के गर्न आउनुहुन्छ?
के म कुराकानी गर्न आएको
कुराकानी मलाई के भन्नुहुन्छ तपाईँले?
मैले केही न केही। अनि माथि छतमा छ भनेको नि त बहिनी, तल र माथि हुन्न त,
अनि त बहिनी तल माथि भन्नु कस्तो हुन्छ? के हो त्यो तल?
तलको बहिनी भनेको तल गइसक्यो नि त बहिनी।
त्यही भनेको कता कता सोचिदिने।
अनि किन बुढी भनेको त? मलाई मैले तपाईँलाई कति दाइ भने कति रेस्पेक्ट सम्मान गर्छु।
मैले बुढी भनेर मैले त आमा भने होला है।
मलाई रिस उठेको छ, मलाई जान्दिनँ भइसक्यो, अब म जान्छु।
ल ओके, हामी अन्त्यमा चाहिँ नरिसाउनु के फेरि मेकअप गर्न लागेको जस्तो छ। अचम्म, जति गरे पनि राम्री हुने होइन, जति गरे पनि उयो कपडा
यो दाइले मलाई खसाल्न आएको नि त्यसै।
कुचेको भाँडा कुचेकै हुन्छ के।
जानु तपाईँ, गइहाल्नु। या मलाई रिस उठिसक्यो।
ल ओके, हामी अन्त्यमा छौँ होइन। अब चाहिँ के अरे कस्तो छ अरे सिरियल, कुन अरे सिरियल, एकचोटि भनिदिनु त सिरियलको नाम।
के
अनि समयको खेल अघि त अर्कै भन्नुभएको थियो है, रत्न पार्की आइमै भनेर।
समयको खेल र खै के हो मलाई थाहा भएन। रत्न पार्की बस पाएको कि रत्न पार्की मलाई थाहा छैन, कसम त दाइलाई सोध्न पर्छ।
रत्न पार्की हो कि ठमेल हो कि बस पार्की भन्दै हुनुहुन्थ्यो। त्यसमा तपाईँको रोल गुन्डिनीको रोल छ भन्दै थियो होइन। अब पक्कै पनि राम्रो तरिकाले निभाउनुहुन्छ होला होइन। अनि हामीले सुनेको तपाईँले सुटिङमा पनि 4-5 थाल खानुहुन्छ अरे नि त, बिहान नखाइकन एकैचोटि बेलुका। के हो यो?
खान्न 4-5 थाल त एक थाल चाहिँ खान्छु
त्यो नि सबैले ल्याऊ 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 भन्दै खाँदै आफै।
होइन, म खान त खान्छु तर त्यत्रो धेरै खान्न, ठिक ठिकै खान्छु। ल छिटो दाइ, ल जानु, ल सक्नु, गइहाल्नु गइहाल्नु।
ल अब सक्यो भयो। अब ल अब के छ त नि, अब यो सिरियल खेल्दै हुनुहुन्छ होइन, कस्तो अपेक्षा गर्नुभएको छ? दर्शकहरूले माया गरिदिनुहुन्छ कि हुन्न होला? तपाईँको त्यो रत्न पार्क हो कि के पार्क हो कि बस पार्क हो कि के भन्ने सिरियल छ नि होइन।
अब म त त्यसमा खै 4-5 भाग आइसक्यो भन्थे, म त अब बल्ल फर्स्ट ऊ जाने हो। खै अरू त हेरिदिनु भयो, 1-2हरू त हेर्नु भएको छ अरे, राम्रै गर्छ अरे। म त अब फर्स्ट टाइम जाँदैछु, अब कस्तो हुन्छ हेरौँ।
ल तिमीलाई शुभकामना पनि हाम्रो तर्फबाट होइन, हाम्रो च्यानलको तर्फबाट, र सबै दर्शक बहिनीहरूले चाहिँ पक्कै पनि यो सिरियललाई मन पराइदिनु हुनेछ होइन। त्यसमा अर्कै पनि के रोल अरे, के को रोल अरे?
गुन्डानी रोल, गुन्डानी भन्नु त खै कुन चाहिँ के हो,
हँ, गुन्डानी गुन्डिनी होला।
गुन्दानी हो कि गुन्डिनी हो कि गुन्दानी हो?
ओके, यो बोली यो जिब्रोलाई त तानिदिनु पर्ला जस्तो छ नि त है, बाक्लो भयो कि पातलो भयो नि त, क्वा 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 गर्दैन त।
किन र? नगर्नु के दाइ, आयो।
ल ओके, ल ओके, के भन्नुहुन्छ अन्त्यमा दर्शकबिनहरूलाई? अन्त्यमा आउनु हालेर जानु सक्यो।
अन्त्यमा म केही भन्दिनँ ल, म यहाँ सोया गरिदिनु होला, त्यही हो, म जान्छु।
केही त होला, केही त होला, के गरिदिनु अरे?
म यहाँ
कहाँ माया गर्ने, ओठमा घाँटीमा? ल ओके,
यो दालुलाई हँसाएर मारो।
ल ओके, सक्यो, अब सक्यो है।
ल ल सक्यो, ल बाई।
केही त भन्ने होला, अन्त्यमा के भन्नुहुन्छ?
के भन्ने त हो? ल गुतुमुतु नाइट सबैजनालाई म यही भन्न चाहन्छु।
भर्खर दिउँसोको 12 बजेको छ र अहिले गुटुमुटु नाइट अरे।
जब रातिमा मान्छे दर्शकहरूले हेर्नुहुन्छ नि, रातमा यिनी दर्शकहरूलाई गुटुमुटु नाइट भन्न चाहन्छु, त्यही हो।
त्यही भन्न चाहनुहुन्छ होइन। हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद होइन।
हस् हजुर।
मिठो कुराकानी भयो होइन। अब कता जाँदै हुनुहुन्थ्यो होइन, अब ब्याग हामीले समाइहाल्यौँ अब
तपाईँलाई मन चाहिँ म कति हतारमा गर्दैछु, तपाईँले नौनौनै कुरा गर्न आउनुभयो रहेछ। ल ल भयो ल।
है, अब भयो नि होइन सर, अब म अन्त्य गर्छु।
ल बाई।
ल हामीले चाहिँ रमाइलो कुराकानी गर्नको लागि चाहिँ आएको थियौँ होइन। जस तपाईँलाई भेटिहाल्यौँ होइन, मेकअप गर्दै पनि हुनुहुन्थ्यो होइन, कोठामा बस्ने जसरी नै, कोठेवाली जसरी नै। अब हामीसँग कुराकानी
फेरि कोठेवाली जसरी फेरि।
गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्ते।